नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हिमपात भए हिमाली जिल्लामा दोस्रो चरणमा चुनाव गर्न सकिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। स्थायित्व र शान्ति कायम गर्न निर्वाचन कोषे ढुङ्गा साबित हुने विश्वास। निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने अवस्थाको सुनिश्चित गर्न मानव अधिकार आयोगले अनुगमन गर्ने, साथ दिन संचारकर्मी र संचार माध्यमलाई आग्रह। प्रतिनिधि सभा निर्वाचनमा नेकपासँग तालमेलको सम्भावना नरहेको एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको भनाई। नयाँ दलसँग कुनै एजेन्डा नै नभएको आरोप। मोरङको रंगेलीमा एक युवकद्वारा श्रीमतीको हत्यापछि आत्महत्याको घटनाले गाउँ नै शोकमग्न। पारिवारिक विवाद र अन्य घटनाको पृष्ठभूमिबारे प्रहरीको अनुसन्धान सुरु। र नेपाली राष्ट्रिय क्रिकेट टिमले आज मुम्बईमा युएईसँग अभ्यास खेल खेल्दै विश्वकपको तयारीका लागि अभ्यास खेल महत्त्वपूर्ण हुने कप्तान पौडेलको विश्वास। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली जिल्लामा हिमपातका कारण अत्यधिक चिसो भएमा दोस्रो चरणमा चुनाव गर्न सकिने बताएकी छन्। मंगलबार पूर्वी नवलपरासीको हात्तीखोर स्थित नेपाली सेनाको ब्यारेकमा राष्ट्रिय सेवा दलको दीक्षान्त समारोहलाई सम्बोधनपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै हिमाली जिल्लामा चुनाव दोस्रो चरणमा गर्न सकिने बताएकी हुन्। सरकारले हिमाली जिल्लामा पनि फागुन 21 मै चुनाव गर्न तयारी गरिरहेको उनले बताइन्। त्यसका लागि गाडी चल्ने ठाउँमा मतदाता ओसारेर पनि निर्वाचन गर्नेबारे छलफल भइरहेको उनको भनाइ थियो। प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा गर्न आफू प्रतिबद्ध रहेको उनले बताइन्। निर्वाचनबाट देशले निकास पाउने उनको भनाइ छ। देशमा स्थायित्व र शान्ति कायम गर्न निर्वाचन कोसे ढुङ्गा साबित हुने प्रधानमन्त्री कार्कीले बताएकी छन्। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने अवस्थाको सुनिश्चितता गर्न आयोगले अनुगमन गर्ने बताएका छन्। आगामी फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा मंगलबार ललितपुरमा सञ्चारकर्मीसँग छलफल गर्दै अध्यक्ष मगरले कसैको डर त्रासमा नभई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने अवस्थाको सुनिश्चितता गर्न आयोगले अनुगमन गर्ने बताए। उनले सञ्चार माध्यमले निष्पक्ष भएर गलत सूचनालाई रोक्ने गरी सतर्कता अपनाउनु पर्नेमा जोड दिएका छन्। चुनाव भइरहेको ठाउँमा कुनै किसिमबाट बुथ क्याप्चर, मतदाताहरूलाई मतदान स्थल पुगी नदिने अवस्था भइरहेको छ वा छैन भन्ने कोडबाट पनि सञ्चार माध्यमले रिपोर्टिङ गरिदिन आग्रह गरे। अध्यक्ष मगरले कुनै उम्मेद्वार वा दल विशेषको पक्ष पोषण हुने खालका सामग्री सम्प्रेषण नगर्न समेत सुझाव दिए।
जनताले चाहिँ जुन छ आफ्नो मताधिकार चाहिँ प्रयोग गर्न पाउनु पर्यो, आफूले चाहेको चाहिँ क्यान्डिडेटहरूलाई चाहिँ राख्नु भोट दिन पाउनु पर्यो। र जुन किसिमबाट एउटा आइरहेको छ, उहाँ सचिवले भन्नुभयो, हामीले पनि ऊ पनि गरेका छौँ, पहिलेको निर्वाचनमा चाहिँ सुझाव पनि दिएको छौँ, भनेका छौँ कुनै उम्मेदवार वा दल विशेषको पक्ष पोषण हुने खालका सामग्री सम्प्रेषण नगर्न नगराउन।
उनले निष्पक्ष ढंगले निर्वाचनलाई सफल बनाउन सञ्चारकर्मी र सञ्चार माध्यमको भूमिका समेत महत्त्वपूर्ण हुने धारणा राखे। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभा निर्वाचनमा नेकपासँग तालमेलको सम्भावना नरहेको बताए। प्रेस चौतारी नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले भाद्र 23 र 24 को घटनामा एमाले र नेकपाको दृष्टिकोण नै फरक रहेकोले निर्वाचनमा तालमेल हुन नसक्ने बताए। अहिले कांग्रेसले पनि एक्लै चुनाव लड्ने भनिरहेको अवस्थामा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा उत्रने उनले बताए। गुरुङले लोकतान्त्रिक व्यवस्थाप्रति एमाले र कांग्रेस जति प्रतिबद्ध नेकपा नभएको तर्क गरे। अराजकता, अस्थिरता र प्रतिगमन सच्याउनका लागि एमाले लाग्ने भएकाले केही स्थानमा सानो तिनो सहकार्य हुन सक्ने उनले बताए। त्यस्तै उपाध्यक्ष गुरुङले केही पार्टी र व्यक्तिले आफूलाई नयाँ अरूलाई पुराना भनेर आरोप लगाउने गरेको भन्दै उनीहरूसँग कुनै एजेन्डा नै नरहेको धारणा राखे।
त्यसकारणले आज चाहिँ जसरी बजार हल्ला गरिरहेछ, म के भन्न चाहन्छु भनेदेखि हामीले भनेका छौँ पुरानो पार्टीहरू असान्दर्भिक हो भन्ने पनि हल्ला चाहिँ चलिरहेछ। पुरानो पार्टीहरू असान्दर्भिक भएका होइनन्, पुरानो पार्टीहरूका सानातिना कमजोरीहरूलाई बहाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेछ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेछ, नेपालको स्वाधीनतामाथि आक्रमण भइरहेछ, हामीमाथिको आक्रमण हामीले त्यसरी बुझेका छौँ।
कसैले आरोप लगाउँदैमा लामो इतिहास भएका पार्टीको सान्दर्भिकता नसकिने उनको भनाइ छ। नेपाली कांग्रेसले पार्टीको जनमत बुझ्न प्रदेशगत रूपमा नेताहरूलाई खटाएको छ। उपसभापति विश्वप्रकाश शर्मा नेतृत्वको निर्वाचन परिचालन समितिले सातै प्रदेशमा नेताहरूलाई पठाएर जनमत बुझ्ने र बिग्रेको स्थानमा कसरी सुधार्न सकिन्छ भन्ने उपाय पत्ता लगाउन नेताहरूलाई खटाएको हो। अहिले नेताहरूले स्थलगत रूपमा पुगेर गरेको ब्रिफिङपछि प्रचार प्रसारका क्रममा त्यसअनुसारको रणनीति बनाउने तयारी कांग्रेसको छ। कोशी प्रदेशमा सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौला, विश्वराज आङदेम्बे कोशीबाट प्रतिनिधित्व गर्ने वर्तमान र निवर्तमान केन्द्रीय सदस्यहरू खटिएका छन्। मध्य प्रदेशमा सहमहामन्त्री मुक्ता कुमारी यादवको नेतृत्वमा वर्तमान र निवर्तमान केन्द्रीय सदस्यहरू तथा पूर्व पदाधिकारीहरूले वस्तुस्थिति बुझ्ने काम गरिरहेका छन्। मधेसमा निवर्तमान सहमहामन्त्री महेन्द्र यादव र पूर्व उपसभापति विमलेन्द्र निधि प्रत्यक्षतर्फ निर्वाचन लडिरहेका छन्। यादव धनुषा 4 र निधि धनुषा 3 मा उम्मेद्वार छन्। बागमती प्रदेशमा सहमहामन्त्री बहादुर सिंह लामाको नेतृत्वमा वर्तमान र निवर्तमान केन्द्रीय सदस्यहरू सहितका नेताहरू खटिएका छन्। गण्डकी प्रदेशमा केन्द्रीय सदस्यहरू चीनकाजी श्रेष्ठ र अब्दुल सत्तारको नेतृत्वमा लुम्बिनी प्रदेशमा सहमहामन्त्री योगेन्द्र चौधरीले पुराना र नयाँ नेताहरूसँग समन्वय गरेर वस्तुस्थिति बुझ्ने काम गरिरहेका छन्। कर्णालीमा सहमहामन्त्री कर्णबहादुर बुढासँग समन्वय गरेर केन्द्रीय सदस्य जानकी सिंहलाई वस्तुस्थिति बुझ्ने कामको नेतृत्व गर्नेछन्। बुढा आफू प्रत्यक्षतर्फको उम्मेद्वार छन्। उनी डोल्पाबाट प्रत्यक्षतर्फ उम्मेद्वार छन्। सुदूरपश्चिम प्रदेशमा केन्द्रीय सदस्यहरू भरत खड्का र हिम रावल सहितका नेताहरूलाई खटाइएको छ। खटाइएका नेताहरूले प्रदेशका सबै जिल्ला र निर्वाचन क्षेत्रमा एक चरणको छलफल गरेर वस्तुस्थिति बारे केन्द्रमा जानकारी गराउने र केन्द्रले त्यही अनुसार कार्यक्रम तय गरेर पुनः जाने तयारी गरेको छ। मोरङको रंगेलीमा आज बिहान एक युवकले पत्नीको हत्या गरेका छन्। पत्नीको हत्यापछि उनी आफूले पनि आत्महत्या गरेको प्रहरीले जनाएको छ। रंगेली 5 बहुवन निवासी 21 वर्षीय मुकेश कुमार मण्डलले ससुराली घरमा पुगेर गैराती पत्नी अम्बिका कुमारी मण्डलको हत्या गरी आफ्नै ज्यान लिएका हुन्। सोमबार बेलुका धनपट्टी स्थित ससुराली पुगेका मुकेशले मंगलबार बिहान करिब 2 बजेतिर विभत्स हत्या गरेको प्रहरीले जनाएको छ। श्रीमान श्रीमती बीच भएको सामान्य घरेलु विवादले उग्र रूप लिँदा मुकेशले चक्कु प्रहार गरी 21 वर्षीय अम्बिकाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चक्कुको गहिरो चोटका कारण अम्बिकाको घटनास्थलमै मृत्यु भएको थियो। पत्नीको मृत्यु भए लगत्तै मुकेशले सोही चक्कुले आफ्नो घाँटी रेटेर आत्महत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै मोरङ प्रहरी घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको छ। प्रारम्भिक विवादको वास्तविक कारण र घटनाको अन्य पृष्ठभूमिबारे प्रहरीले अहिले विस्तृत रूपमा अनुसन्धान अगाडि बढाएको छ। प्रतिनिधि सभा निर्वाचनको मुखमा विदेश जाने युवाहरूको संख्या पनि बढेको छ। निर्वाचनका उम्मेद्वारहरूले युवाहरूलाई केन्द्रित गरेर आफ्नो एजेन्डा प्रस्तुत गरिरहेका बेला सयौं युवाहरू भने रोजगारीका लागि विदेश जान बाध्य छन्।
दर्शकवृन्द नमस्कार। आसन्न निर्वाचन सम्मुखमै छ र निर्वाचन नजिकै गर्दाखेरि विभिन्न दलहरूको मुख्य एजेन्डा भनेकै के हुन्छ भन्दाखेरि नेपालमै रहेका युवाहरूलाई स्वदेशमा रोजगारी दिने। तर हाम्रो वास्तविकता के छ भने हामी अहिले पनि हजारौं युवाहरू विदेश पलायन भइरहेका छन्। दैनिक जसो विदेश पलायन हुने युवाहरूको सङ्ख्या बढ्दो छ। हामीले यो ब्याकग्राउन्डमा देख्न सक्छौँ, यो लाइन भनेको यति बेला मलेसिया जानका लागि फर्म भर्ने युवाहरूको लाइन हो। हामीले यो दृश्य देखाइरहेका छौँ र हरेक चुनावमा हरेक दलका हरेक नेताका मुख्य एजेन्डा युवालाई नेपालमै रोजगारीको अवसर सृजना गर्ने भन्ने हुन्छ, तर वास्तविकता भने यो हामीले देख्न सक्छौँ। तपाईँ कहाँबाट हुनुहुन्छ?
म रौतहटबाट।
रौतहटबाट। तपाईँको उमेर कति भयो?
हाम्रो उमेर के अरे 30 वर्ष।
अहिले यहाँ के को लागि लाइनमा हुनुहुन्छ तपाईँ?
म के अरे मलेसिया जानको लागि।
मलेसिया जानको लागि
हो।
के छ अहिले फर्म भर्ने लाइन हो कि के हो? खास के गर्नलाई यहाँ चाहिँ के गर्नु उभिनु भएको छ?
फर्म पनि छ, इन्टरभ्यू पनि छ आज।
अब चुनाव आइरहेछ है, अब तपाईँ त वैदेशिक रोजगारीका लागि जान लाग्नु भएको छ।
हो।
चुनाव आइरहेछ, चुनावको लागि त अब यतै बस्ने हो कि नेपालमै? नेपालमा के छ अवस्था, कस्तो छ?
यो चुनावपछि जान्छ क्या,
भोट चाहिँ हाल्नुहुन्छ?
भोट हालेर जानु।
अब त नेपालमै केही गर्छौँ, केही के रोजगारी दिन्छौँ भन्नुहुन्छ नि त अबको उम्मेदवारहरूले, के छ अवस्था?
के रोजगार नेपालमा केही रोजगारै छैन त के गर्ने? मान्छे त यति गइरहेछ नेपालमा, नेपालबाट गइरहेछ विदेश कमाउन, यता रोजगारै छैन।
रोजगार छैन।
छैन।
अब धेरैजनाले अब जति उम्मेदवार हुनुहुन्छ चुनाव आएपछि उहाँहरूलाई चाहिँ अब युवाहरूलाई स्वदेशमै रोजगारी भन्नुहुन्छ होइन, के छ अवस्था?
यहाँ धेरै काम धन्दाको चाहिँ धेरै प्रब्लम छ, काम पाइँदैन यसमा, मान्छेहरू बाध्य भएर विदेश जाँदैछन्।
तपाईँ पनि विदेश जाँदै?
हजुर।
हजुर, हामीले यति बेला युवाहरूसँग कुरा,
डिमान्ड चाहिँ जम्मा 97 जनाको छ, तर मान्छेहरू यत्रो हुनुहुन्छ, कसैलाई हाइटमा फ्यालेको छ, कसैलाई केमा, कसैलाई वेटमा। त्यो काम चाहिँ अब के गर्ने हो त्यसको लागि चाहिँ।
अब एचडियु वार्ड, आइसियु, एनआइसियु सबै ओपन गर्नुभयो, इन्टर्नसिप भन्नुभयो, दिन्छ।
तपाईँ त्यहाँको खास के कर्मचारी हो भन्नुहोस्?
कार्यालय सहयोगी हो हामी हो। 14 वर्ष 10 वर्षदेखि होइन इन्टर्नसिप कुनै आएको छैन अहिलेसम्म। नाइट भत्ता नाइट फ्रीमै हामी खट्यो, नाइट ड्युटी फ्रीमै खट्यो 14 वर्ष, तर नाइट भत्ता दिएको छैन। मगी भत्ता कहिले भन्छ हामीलाई थाहा छैन, दसैँ भत्ता कहिले भन्छ हामीलाई थाहा छैन, चिया भत्ता लुगा भत्ता
चोखो स्यालेरी पाउनुहुन्छ, जति हो त्यति चोखो स्यालेरी पाउनु।
हो त्यति दिएको छैन। विकास समिति हामी हो, विकास समितिमा यतिकै तोकेको छैन, तर माथिबाट तोक्नु भएको छ फुल स्यालेरी दिनलाई, तर दिइरहेको छैन।
चुनावपछि त तपाईँ नेपालमै बस्ने होला नि, के छ अवस्था?
के अवस्था के, बेरोजगार भए पनि त कहाँ कुनै काम लाग्छ भने त कहीँ त पैसा कमाउनु पर्यो। त्यस्तै कारणले त
रोजगारी छैन नेपालमा, के छ अवस्था? के गर्दै आउनु भएको थियो तपाईँले यो?
त्यही रोजगारीको कारणले त गइरहेको छु नि। त्यही सबैभन्दा ठुलो कारण त त्यही हो, बेरोजगारी हो। त्यही जनताहरूले नेताहरू हेर्दैन, के गर्ने अब।
भन्दा पहिला नि चलाएको राजनीति राजनेताहरूले के भनिरहेको, नेपालमै बसौँ, यो गरौँ त्यो गरौँ, तर नेपालमा केही सुविधा त्यस्तो छैन।
हामीले यो भिडलाई देखाइरहेका छौँ। यो भिडमा कैयौँ सपनाहरू छन् जो चाहिँ नेपालमै बस्न चाहेर पनि उहाँहरू विदेश जानका लागि बाध्य हुनुहुन्छ। भर्खरका युवाहरू हुनुहुन्छ, चुनाव नजिकिएसँगै हरेक उम्मेदवारले उहाँहरूलाई स्वदेशमै रोजगारी दिने र स्वदेशमै रोजगारीको सृजना गर्ने भन्दै भन्दा गर्दा पनि दैनिक जसो हजारौँ युवाहरू यसै गरी विदेश पलायन हुन बाध्य हुनुहुन्छ। हामीले यो दृश्य देखाइरहेका छौँ। पक्कै पनि यो दृश्यले अहिले जति पनि उम्मेदवारहरू उठ्नु भएको छ चुनावका लागि, यसलाई नै मुख्य एजेन्डा बनाउनु भएको छ। पक्कै पनि उहाँहरूलाई यो भिडले केही छुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र हामीले चुनाव नजिकिँदै गर्दा विभिन्न युवाहरूका कुराहरू र विभिन्न कुराहरू यहाँहरू समक्ष राखिरहेका छौँ। अझै पनि यस्ता कुराहरू, यस्ता विषयवस्तुहरू, युवाका आवाजहरू राख्ने नै छौँ।
काठमाडौँ क्षेत्र नम्बर 9 का मतदाताले विकास निर्माण र जनमुखी कार्य गर्न नसकेकोमा दलका नेताहरूको आलोचना गरेका छन्। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा यहाँका जनताले अबको निर्वाचनपछि केही परिवर्तन हुनेमा भने आशा व्यक्त गरेका छन्।
हामी यति बेला काठमाडौँ क्षेत्र नम्बर 9 मा छौँ र काठमाडौँ क्षेत्र नम्बर 9 को यो नयाँ नैकाब वडा नम्बर 14 मा आइपुगेका छौँ र यो वडा नम्बर 14 का मतदाताहरूसँग हामी आसन्न निर्वाचनको विषयमा उहाँहरूसँगको प्रतिक्रिया लिन गइरहेका छौँ र हामीले विभिन्न क्षेत्रका मतदाताहरूसँग कुराकानी गर्दै आएका छौँ र अहिले हामी यो नयाँ नैकाब वडा नम्बर 14 मा आइपुगेका छौँ र यो क्षेत्र नम्बर 9 हो। यहाँको मतदाताहरू के भन्नुहुन्छ र उम्मेदवारहरूसँगको अपेक्षा के रहन्छ भन्ने विषयमा म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार आमा,
नमस्ते।
यो चाहिँ क्षेत्र नम्बर 9 है, वडा नम्बर 14 क्षेत्र नम्बर 9 पर्यो।
हजुर, 14। 9 पर्यो।
अब यो के छ, यहाँलाई चाहिँ निर्वाचन कतिको लागेको छ?
हामीलाई त अहिलेसम्म त ठिकै लागिरहेको छ, अब पछि के हुन्छ हेर्नुपर्छ।
हजुर, उम्मेदवारहरू आउनु भएको छ, आइपुग्नु भएको छ?
आएको छैन अहिलेसम्म।
अहिलेसम्म आउनु भएको छैन। कस्तो छ अब यो तपाईँ अलिकति यो सडक साइडमै हुनुहुन्छ होइन, एउटा व्यवसाय गरेर बसिरहनु भएको छ, उम्मेदवारहरूको चहल पहल के कस्तो पाउनु भएको छ त अहिलेसम्म निर्वाचन?
अहिले अलिअलि चलिरहेको छ। अब यस्तोमा राख्नुपर्छ, यस्तो गर्नुपर्छ भन्नुहुन्छ होइन भैलीमा। अब त्यस्तै भनौँ न, उठ्नेहरू चाहिँ भोट माग्न चाहिँ आएको छैन।
आउनु भएको छैन।
हाम्रो हाम्रो कुरो चाहिँ हुन्छ यहाँ टोलवासीहरू।
अब यसपटक पक्कै पनि मतदान तपाईँले गरिहाल्नुहुन्छ होइन? कस्तो खालको उम्मेदवार यहाँले रोज्न चाहनुहुन्छ यसपटकको मतदानमा?
अब हामीलाई त यस्तो उम्मेदवार किनभनेदेखि राम्रै खोज्नु पर्यो, राम्रै।
राम्रै उम्मेदवार खोज्छौँ नि हामीले त त्यही।
अहिले त धेरै हेरेर होइन सोचेर मात्रै भोट दिने हो कि पहिला जस्तो होइन नि।
धन्यवाद यहाँलाई। कस्तो छ यो तपाईँले भन्नुभयो होइन, यहीँ देशमै रोजगारी होस्, आफ्नो छोराछोरी विदेश जान नपरोस् होइन?
नपरोस्, किसानहरूलाई पनि काम पाओस्, जे होस् उनीहरूले काम गरिरहेछ, उनीहरू मरिरहेछ, उनीहरूले जुन जुन काम गरिरहेछ उनीहरूले सफलता पाएको छैन, उनीहरूलाई पनि राम्रो होस्, कृषि विकास कृषि मुलुक पनि राम्रो होस्, म त्यो भन्न चाहन्छु।
अब यसपालिको मतदान कसरी,
यसपालिको मतदान पनि अब त्यस्तै अब राम्रो होस्, के राम्रो होस्, झगडा नहोस्, केही नहोस्, राम्रो फलिफाप होस् होइन। अनि त्यसै कारणले चाहिँ अनि जितेको राम्रो।
कस्तो उम्मेदवार रोज्न चाहनुहुन्छ? तपाईँकै कुरा गर्दा तपाईँको मैले प्रश्न,
मेरो कारण चाहिँ त्यही हो, राम्रो होस्, राम्रो आओस्, के जे होस्।
चुनाव आइरहेछ आमा, चुनाव कतिको लागेको छ हजुरलाई?
खै लाग्यो भने किन थाहा नै छैन।
लागेको छैन यहाँलाई?
छैन।
के छ, उम्मेदवार आउनु भएको छ तपाईँहरूसँग?
अब लाग्ला। हजुर,
भोट माग्न आउनु भएको छ कि छैन अहिलेसम्म?
थाहा नै छैन।
आउनु भएको छैन। अहिलेसम्म मतदान गर्नु भएको छ कि छैन? कतिचोटि मतदान गरिसक्नु भयो होला यहाँले पक्कै पनि होइन?
गरिसक्यो त्यो त कति गरी
कति धेरै गरिसक्नु भयो, धेरैलाई जिताएर ठाउँमा पुर्याइसक्नु भयो होइन यहाँले?
हामीले हालेको सबै जितेका छन्।
सबै जितेको छ। के छ अब यसपल्ट कस्तो व्यक्तिलाई रोज्न चाहनुहुन्छ?
खै अब कस्ताले व्यक्ति अब आफूलाई थाहा छैन, कसैले भन्न हाल्छ भन्छन् उसैले हालिदिन्थ्यो नि।
कसले भन्ने घरमा परिवारमा?
आफ्नो परिवारमा अब कसले हाल्छन् उसैले हालिदिन्थ्यो नि। हामी बुढो बुढी
के छ अब चाहिँ यो पटक यस्तो व्यक्तिलाई जिताउनु पर्छ है, हाम्रो ठाउँलाई चाहिँ यसरी विकास गर्नुपर्छ है भन्ने के सल्लाह हुन्छ घरमा?
हुन्छ होला, अहिले चाहिँ भएको छैन, भएको छैन अहिलेसम्म।
अहिले चाहिँ भएको छैन। अनि तपाईँले जसलाई जिताएर पठाइदिनु भयो उहाँहरूले चाहिँ तपाईँहरूलाई सन्तुष्ट हुने काम गर्नु भएको छ?
गरे हो किन राम्रै छ भन्नु पऱ्यो, अब राम्रै छ।
राम्रै छ। अब चुनेर आउने उम्मेदवारहरू हुनुहुन्छ, जसले जितेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आमा तपाईँको तर्फबाट?
खै के भन्नु त, राम्रै होस् भन्ने नि, के भन्ने हो त।
तपाईँको चाहिँ यतैतिर हो घर होइन?
घरै हो।
के छ निर्वाचन कतिको लागेको छ हजुरलाई?
छैन, हामी त्यति राजनीतिमा लाग्दैनौँ। हामी
यहाँलाई चाहिँ लाग्दैन राजनीतिमा, तर यहाँले चुनेर पठाउने हो नि त मतदान।
त्यही राम्रो जो राम्रो छ त्यसलाई मात्रै यसो हेरेर दिने हो। हामी त्यति कतर छैन, हामी कतरमा लागेको छैन।
के छ अब यहाँले त विगतमा धेरैलाई जिताएर पठाइसक्नु भयो है, धेरैलाई जितेर पठाइसक्नु भएको छ, अनि उहाँहरूले चाहिँ यहाँहरूलाई सन्तुष्ट हुने गरी काम गर्नु भएको छ कि छैन उम्मेदवारहरूले?
धेरैलाई त पठाएँ। अब हामी त्यति उसमा हिँड्दैनौँ राजनीतिमा, अब आफ्नो घराइसीमै हिँड्छौँ त्यत्तिकै त्यति हामी।
होइन, यहाँहरूले जसलाई जिताएर पठाउनुहुन्छ, जसलाई मतदान गर्नुहुन्छ होइन, उहाँहरूबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त? जो यहाँलाई त अब यहाँ भोट माग्न आउँदाखेरि भन्नुहुन्छ नि त यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ, प्रतिबद्धता।
अब देशको अनुसार त अब ठिकै छ, नेताहरू भनेपछि फटा नै भइसक्यो होइन। अब सबै मिडियाहरू सबैले दिइरहेछ, त्यति मान्छेहरूलाई मन पर्दैन। अब त्यो हामी यसो सोचेरै दिनु पर्ला भोट। अब।
अझै हामीले विभिन्न क्षेत्रमा गएर मतदाताहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष जोड्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग व्यापार सम्झौतामा सहमत भएको घोषणा गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीसँगको छलफलपछि उनले भारतबाट आउने सामानहरूमा लाग्ने कर 25% घटाएर 18% बनाउने बताएका छन्। ट्रम्पले भारतले व्यापार अवरोधहरू शून्यमा झार्ने र रुसी तेल किन्न पनि बन्द गर्ने बताएका छन्। दिल्लीले रुसबाट तेल किन्न बन्द गर्न स्वीकार गरेकोले थप 25% कर घटाइने उनले बताए। भारत र युरोपेली संघले लगभग 2 दशकदेखि चलिरहेको वार्तालाई समाप्त गर्ने ऐतिहासिक व्यापार सम्झौताको घोषणा गरेको एक हप्ता भन्दा कम समयपछि यो घोषणा आएको हो। मोदीले पनि अमेरिकासँग सम्झौता भएकोमा आफू हर्षित भएको बताएका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिम मुम्बईमा 2 अभ्यास खेल सकेर चेन्नई पुगेको छ। विश्वकप अगाडि नेपालले चेन्नईमा 2 वार्मअप म्याच खेल्दैछ। पहिलो खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईसँग आज प्रतिस्पर्धा गर्नेछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार आजको खेल साँझ 5:15 बजे चेन्नई स्थित एमए चिदाम्बरम रंगशालामा हुँदैछ। नेपाल र युएई चिरपरिचित प्रतिद्वन्द्वी हुन्। विश्वकप अगाडि नेपालले अर्को वार्मअप खेल बिहिबार क्यानाडासँग खेल्नेछ। दुवै खेल चेन्नई स्थित एमए चिदाम्बरम मैदानमा हुँदैछन्। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। विश्वकपमा नेपाल समूह सीमा छ। यो समूहमा नेपाल सहित दुई पटकको विश्व विजेता वेस्ट इन्डिज, एक पटकको विजेता इङ्ल्यान्ड, स्कटल्यान्ड र इटली रहेको छ। नेपालले फेब्रुअरी 12मा इटली, 15मा वेस्ट इन्डिज र 17मा स्कटल्यान्डसँग खेल्नेछ। नेपालले इङ्ल्यान्ड र इटलीसँग पहिलो पटक क्रिकेट खेल्न लागेको हो। नेपालले समूह चरणको सबै खेल मुम्बईमा खेल्ने तालिका छ। नेपालको खेलको सबै टिकट बिक्री भइसकेको छ। नेपालले यसअघि सन् 2014 र सन् 2024 को विश्वकप खेलेको छ। यो नेपालको तेस्रो विश्वकप यात्रा हो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। हिमपात भए हिमाली जिल्लामा दोस्रो चरणमा चुनाव गर्न सकिने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। स्थायित्व र शान्ति कायम गर्न निर्वाचन कोसे ढुङ्गा साबित हुने विश्वास। निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने अवस्थाको सुनिश्चित गर्न मानव अधिकार आयोगले अनुगमन गर्ने, साथ दिन सञ्चारकर्मी र सञ्चार माध्यमलाई आग्रह। प्रतिनिधि सभा निर्वाचनमा नेकपासँग तालमेलको सम्भावना नरहेको एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको भनाई। नयाँ दलसँग कुनै एजेन्डा नै नभएको आरोप। मोरङको रङ्गेलीमा एक युवकद्वारा श्रीमतीको हत्यापछि आत्महत्याको घटनाले गाउँ नै शोकमग्न। पारिवारिक विवाद र अन्य घटनाको पृष्ठभूमिबारे प्रहरीको अनुसन्धान सुरु। र नेपाली राष्ट्रिय क्रिकेट टिमले आज मुम्बईमा युएईसँग अभ्यास खेल खेल्दै विश्वकपको तयारीका लागि अभ्यास खेल महत्त्वपूर्ण हुने कप्तान पौडेलको विश्वास। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।